नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई बहस चौतारी कार्यक्रममा। आज हामीले समाज निर्माणको लागि कसरी समाजसेवा गर्नुपर्छ भन्ने विषयसँग सम्बन्धित रहेर मानव कल्याण समाज सेवा घरकी प्रमुख व्यक्तित्व, जो एउटा महिला आफू मात्र नभएर हरेक बेवारिसे मानिसहरूलाई आफ्नो सेवा घरमा ल्याएर सेवा प्रदान गर्ने त्यस्तो व्यक्तित्वसँग यहाँहरूसँग प्रस्तुत गर्दैछु। उहाँ हुनुहुन्छ सुमित्रा चौलागाई। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, धेरै धन्यवाद।
मानव कल्याण समाज सेवा घर भनेर यहाँले जुन संस्था होइन, एउटा समाज सेवा गर्ने हिसाबले जुन सेवा घर स्थापना गर्नुभएको छ, यो संस्थाको कहिले स्थापना गर्नुभयो, यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
संस्था स्थापना 2075 साल वैशाख 24 गते औपचारिक रूपमा भएको हो, तर करिब करिब 72 सालको भूकम्प पछिदेखि नै हामी केही युवाहरू विभिन्न संस्थाहरू मार्फत चाहिँ सडकमा रहेका बेवारिसीहरूको अध्ययन अवलोकन गर्ने, सेवा गर्ने कार्यमा जुटिरहेका थियौँ र त्यो अनौपचारिक सेवाले चाहिँ 75 सालमा आएर भक्तपुरबाट औपचारिकता प्राप्त गर्यो।
हजुर। यो जसरी यहाँको जुन यो संस्थाले बेवारिसे अवस्थामा रहेका, मानसिक सन्तुलन गुमाएका होइन, जति मान्छेहरू हामीले देख्थ्यौँ तिनीहरूलाई नै एउटा व्यवस्थित घर होइन, एउटा सेवा घर भनेर एउटा जुन खालको यहाँमा संरचना, एउटा सोच आयो नि, यो सोच चाहिँ कसरी आयो? हरेक किसिमका थिए नि त सामाजिक कामहरू, अरू अरू पनि थिए नि, तर किन यसलाई नै चुन्नुभयो यहाँले चाहिँ?
हजुर, हजुर। यसलाई चुन्नुको कारण भनेको चाहिँ सडककै बेवारिसी आमा बुवाहरू हुन्।
हजुर।
जस्तो हामी अब अहिले पछिल्लो समय त एउटा संस्कार नै बसेको छ, विवाह उत्सवहरूमा, बर्थडेहरूमा चाहिँ विभिन्न ठाउँमा गएर आश्रमहरूमा गएर सेलिब्रेसन गर्ने। त्यो आश्रमहरू हामी पनि जान्थ्यौँ पहिला पहिला। जाँदाखेरि चाहिँ अब परिवार भएका व्यक्तिहरू आश्रममा गएर बसेका, आश्रममा लगेर राखिएका, त्यस्तो खालको अवस्थाका त हामीले देख्थ्यौँ। अनि तर सडकमा रहेका बेवारिसी आमा बुवाहरूलाई चाहिँ कसले व्यवस्थापन गर्ने त, कसले खाना दिन्छ त? न माया गर्ने कोही छ, न खाना दिने कोही छ। शरीरभरि जुम्रै जुम्रा, शरीरमा भएको कपडामा कस्तो बुट्टा कस्तो कलर छ भनेर छुट्याउन सकिँदैन। लट्टा परेको कपाल, जट्टा परेको दारी यति लामो लामो, जो कोही छेउमा जान पनि अन्कनाउने, घिनाउने त्यो खालको व्यक्तिहरू, उहाँहरू पनि त मानव नै हो होइन? उहाँहरूको पनि हिजो एउटा परिवार थियो होला, खुसी हुनुहुन्थ्यो होला। आज कुनै कारणवश उहाँहरू यस्तो अवस्थामा हुनुहुन्छ। अब उहाँहरूलाई चाहिँ कसले के गर्छ होला त? हामी आफ्नो परिवारमा सम्पन्न भएर पनि अनेक गुनासो गरेर बाँचिरहेका हुन्छौँ भने उहाँहरूको गुनासो कसले सुनिदिने होला त? के उहाँहरूको जीवनमा त झन् एउटा विकराल रूप छ भन्ने खालका कुराहरूले चाहिँ एकदम चाउ जगायो सडकमा भएका बेवारिसी आमा बुवाहरूलाई देखेपछि। र अब कसैले गर्न नसकेको काम गर्न सक्नु नै ठुलो कुरा हो जस्तो पनि लाग्थ्यो। अलि नयाँ नयाँ काम गर्न पनि मन लाग्थ्यो। अनि यो सेवामा अलिकति चुनौती बढी छ भन्ने कुरा पनि थाहा थियो। तैपनि अब कहिल्यै खाना नपाएको र कहिल्यै प्रेम नपाएकोलाई त्यो प्रेम, त्यो खाना त्यसरी दिन पाउँदाखेरि चाहिँ पक्कै पनि एउटा आनन्द चाहिँ आउँछ भन्ने महसुस भएर उहाँहरूलाई नै देखेपछि चाहिँ यो सुरुवात भयो।
जस्तो बाटोमा बेवारिसे अवस्थामा जो मानव पल्टिरहेको छ त्यो अवस्थालाई देखेर यहाँभित्र नै एउटा मानवता जागेर आयो र यो क्षेत्रमा हात हाल्नुभयो।
हजुर, एकदमै।
मलाई पनि के अनुभूत हुन्छ भने केही वर्ष अगाडि चाहिँ मैले पनि बाटोमा हिँडिरहँदा बेवारिसे व्यक्तिहरू होइन, महिलाहरू अथवा पुरुषहरू मानसिक सन्तुलन गुमाउनु भएकाहरू पनि हुनुहुन्थ्यो। यिनीहरूको संरक्षण कसले गर्ने होला? राज्यले गर्नुपर्ने हो होइन, ऊ त राज्यको नागरिक हो नि, राज्यले गर्नुपर्ने हो। तर पनि किन यस्तो अब राज्य नै नभएको जस्तो देखियो भन्ने जस्तो मलाई पनि अनुभूत हुन्थ्यो। तर जसरी जुन कुराहरू चाहिँ अति आवश्यक थियो, जुन व्यवस्थापन राज्यले गर्न नसके पनि हामीले त गर्न सक्छौँ भन्ने कुरा त यहाँले उदाहरण पेश नै गरिसक्नुभयो। तर एउटा मानवतामाथि उठेर महामानव बन्न त सजिलो छैन, तर यहाँले जुन प्रयास गर्नुभयो त्यसको लागि त हामी पनि धेरै धेरै यहाँप्रति चाहिँ धेरै आभारी छौँ। यहाँले त्यो हिम्मत राख्नुभयो। तर अर्को कुरा चाहिँ जस्तो यहाँले ती सडकमा अथवा जुनै पनि अवस्थामा सन्तुलन गुमाएका नगुमाएका, परिवारबाट छोडिएका होइन, रोडमा आएकाहरूलाई उठाएर एउटा घरमा चाहिँ लगेर व्यवस्थापन गर्नुहुन्छ होइन, यहाँको सेवा घर भनेर नाम राख्नु भएको छ। तर यहाँले त्यो अवस्थाबाट उठेका मान्छेहरूलाई त्यहाँ लगेर चाहिँ अब उनीहरूको जीवनलाई पुनर्जीवन बनाइदिनुहुन्छ तर तपाईँको संस्थाले त्यो सडकसम्म आउन सक्ने अवस्थाको अध्ययन गरेको छ कि छैन?
एकदमै एकदमै अध्ययन गरेको छ। मान्छे विभिन्न कारणले गर्दा सडकमा आउँछन् होइन, एउटा परिवारको कारणले गर्दा, एउटा आफ्नो परिवारसँगको आफ्नै असन्तुष्टिका कारणले गर्दाखेरि, आफ्नो स्वभावको कारणले गर्दा र अर्को अभावको कारणले गर्दा 5 रुपियाँको सिटामोल किनेर खान नसकेर पनि बेवारिसे भएर सडकमा आएकाहरू पनि छन्। अनि मनोरोगी भएर चाहिँ मनोरोगलाई हाम्रो समाजले ठुलो हाउगुजीको रूपमा लिन्छ, मनोरोगको उपचारै छैन भन्न ठान्छ। विभिन्न लागु को पछाडि लागेर चाहिँ धामी झाँक्रीको पछाडि लागेर उसको जीवन नै बर्बाद हुन्छ, अन्ततः ऊ सडकमा आउँछ। अपाङ्गता भएका व्यक्तिहरूको हकमा चाहिँ म एउटाको कारणले गर्दा मेरो परिवारलाई किन दुःख दिने, मेरो ज्यान जहाँ गएर पनि पाल्छु भनेर चाहिँ सडकमा आफै स्वइच्छाले आएका कुराहरू पनि छन्। युवा मनोरोगीहरू हुनुहुन्छ, भारी बोकेरै भए पनि आफ्नो 4 जनाको परिवार पाल्न सक्ने एउटा यङ एनर्जेटिक मान्छे चाहिँ आज मनोरोगी भएर सडकमा आएका अवस्थाहरू पनि छन्। र हाम्रो अभियान भनेको सडकमा आएका व्यक्तिलाई उद्धार गरेर खाना नाना छाना दिनु मात्र होइन कि कुनै पनि व्यक्ति आफ्नो परिवार र समाजबाट परित्यक्त भएर सडकमा आउनै नपरोस्, एउटा मानवीय सुन्दर समाजको पनि निर्माण होस् भन्ने चाहिँ हाम्रो अभियान पनि हो। त्यो अभियान अन्तर्गत हामीले सकारात्मक सोच, तनाव व्यवस्थापन, psychosocial counselling, art of happiness लगायतका विभिन्न सब्जेक्टमा विभिन्न ट्रेनिङहरू, अभिमुखीकरण कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ।
जस्तो यहाँको केन्द्रीय कार्यालय चाहिँ भक्तपुरमा स्थापना गर्नुभयो होइन, त्यसपछि शाखा कार्यालयहरू कहाँ कहाँ विस्तार गर्नुभएको छ?
हजुर, शाखा कार्यालयहरू काभ्रेमा हामीले गत भदौमा स्थापना गऱ्यौँ भने गत मङ्सिरबाट हामीले दाङमा पनि शाखा कार्यालय स्थापना गरेका छौँ।
हजुर, यसलाई अझै विस्तार गर्ने योजनामा हुनुहुन्छ, नयाँ कार्ययोजनाहरू के के छन्,
आवश्यकता अनुसार नै हामीले यसलाई विस्तार गर्ने हो। धेरै ठाउँबाट हामीलाई बेवारिसे मानवहरू हुनुहुन्छ, सेवा घरको शाखा स्थापना गर्नु पर्यो भन्ने कुरा आउँछन्। हामीसँग त्यति धेरै स्रोत साधन छैन, त्यसैले धेरै शाखाहरू स्थापना गर्न त सक्दैनौँ, तर देशैभरिबाट चाहिँ हामीले सम्भव भएसम्म उद्धार गरेर लिएर आएर सेवा गर्छौँ।
कसरी गर्नुभएको छ? यहाँलाई सरकारी कुनै अब सहयोगहरू, अनुदान पनि छ कि अथवा व्यक्तिहरू छ कि अथवा विदेशबाट कुनै खालको डोनेसनहरूले चलाउनु भएको छ? संस्था कसरी चलाउनु भएको छ?
हामीलाई गर्व लाग्ने एउटा कुरा भनेको हामी कुनै पनि विदेशी डोनेसनबाट सञ्चालित छैनौँ, कुनै पनि दातृ निकायको सहयोगबाट हामी चलेका छैनौँ। नितान्त नेपाली मात्रैको साथ सहयोग र सहभागितामा मुठीदान सङ्कलन अभियान सञ्चालन गरेर हामीले सेवा सञ्चालन गरिरहेछौँ। आफ्नो जन्मोत्सव, विवाहोत्सव अनि विभिन्न सङ्घ संस्थाको वार्षिक साधारण सभा होइन, अनि त्यसपछि आफ्नो परिवारमा भएका विशेष इभेन्टहरूमा चाहिँ सेवाघरमा आएर एक छाक खुवाएर अथवा सेवाघरलाई अति आवश्यक परेका सामग्रीहरू दान गरेर अथवा हाम्रो घर भाडा हामीले धेरै मेहनत गरेर तिर्नुपर्ने हुन्छ, महिना मर्दै गएपछि निद्रा लाग्न छोड्छ, घर भाडा कसरी तिर्ने होला भनेर घर भाडा, औषधि उपचार, पानी बत्ती आदि शीर्षकहरूमा चाहिँ नगद सहयोग गरेर पनि नेपाली मात्रैको सहयोगमा हामी सञ्चालित छौँ। सुरु सुरुमा हामीले यसरी गर्छौँ भन्दा धेरैजनाले हामीलाई खिल्ली उडाउनुहुन्थ्यो, यसरी पनि काहीँ हुन्छ त, एउटा योजना त चाहियो नि त, बिना योजना काम गरेर हुँदैन भनेर भन्नुहुन्थ्यो। तर नेपालीहरू धेरै भावना भएको संस्कारी हुनुहुन्छ। हामीले पकाउने खानाको एक मुठी हामीले छुट्याएर राख्ने हाम्रो संस्कार अझै पनि छ। त्यो एक मुठी भनेको एउटा गाउँले एक मुठी उठायो भनेदेखि 10जना व्यक्तिलाई पाल्न सक्ने मुठी दान हुन्छ भने त्यसलाई नै एकीकृत गरेर चाहिँ हामीले यो सेवालाई अगाडि बढाउने जमर्को गरेका छौँ। हिजोको दिनमा योजना बनाउनको लागि हातमा डायरी र कलम बोकेर नबसेका होइनौँ, तर योजना बनाउँदै जाँदाखेरि हामी नै निराश हुँदै गयौँ। त्यसैले पहिला काम गरौँ, बाँकी कुराहरू देखा जाएगा भन्ने खालको सोच हामीमा थियो। यो सोच सुन्दाखेरि धेरैले हाम्रो खिल्ली उडाउनुहुन्थ्यो, तर अहिले करिब करिब 200-300 जनालाई उद्धार गऱ्यौँ। अहिले 150 जना त हाम्रो संरक्षणमा नै हुनुहुन्छ, 3टा शाखा गरेर।
जस्तो यहाँले उद्धार गर्दाखेरि कस्तो हेर्नुहुन्छ? अब वृद्ध बा आमा हेर्नुहुन्छ अथवा साना साना नानी बाबुहरू जुन सडकमा होइन, सडक बालबच्चाहरूको पनि एउटा छुट्टै समस्या छ होइन, अपाङ्गहरू भएकोहरूको पनि छुट्टै समस्या छ, त्यो कस्तो खालकोलाई यहाँले चाहिँ मेन प्राथमिकतामा राख्नुहुन्छ?
सडकमा बेवारिसी अवस्थामा रहनुभएका, अपाङ्गता भएका, मनोसामाजिक समस्या भएका, बच्चादेखि युवादेखि वृद्धसम्म सबै खालका उमेर समूहका सबै खालका समस्या भएका व्यक्तिहरू अहिले हामीसँग हुनुहुन्छ। कतिले आँखा देख्नुहुन्न, हातगोडा नभएका, प्यारालाइज्ड भएका, बोल्न नसक्ने, आफ्नो परिवार र आफ्नो बारेमा बताउनै नसक्ने, आफ्नो परिचय दिनै नसक्ने मनोसामाजिक समस्या भएका सबै खालका हुनुहुन्छ। सब सडकमा हामी हप्ताको 2 दिन आइतबार र मङ्गलबार सडकमा हुन्छौँ। सडकमा गइसकेपछि राति दिउँसो त मान्छे आफ्नो समय बिताउनको लागि पनि सडकमा, पार्टीमा, मन्दिरमा आएर बसेको कारणले बेवारिसी हो कि होइन भनेर थाहा हुँदैन। तर राति जो सडक पेटीमै सुतेको हुन्छ ऊ चाहिँ एक्ज्याक्ट बेवारिसी हो भन्ने कुरा पत्ता लाग्छ। हामीले भेटिसकेपछि प्रहरीलाई खबर गर्छौँ र प्रहरीको र स्थानीय निकायको जुन पत्र आधिकारिकता सहित हामी उहाँहरूलाई उद्धार गरेर
जस्तो यहाँको यो महान कार्यमा चाहिँ यहाँलाई सरकारी सहयोगहरू केही पनि छैन होइन? अब मुठी।
स्थानीय सरकारबाट हामीलाई सहयोग छ अहिले, छैन भन्न मिल्दैन।
हजुर हजुर हजुर।
नगरपालिकाका मेयर, उपमेयर, वडा अध्यक्षज्यूहरू सबैजनाले अहिले त भक्तपुरमा त म्याक्सिमम् जनप्रतिनिधिज्यूहरूले आफ्नो कुनै पनि इभेन्टमा सेवाघरमा सहयोग नगरिकन रहनुहुन्न सबैजनाले, र प्लस अरूलाई पनि प्रोत्साहन गर्नुहुन्छ। प्लस संस्थागत रूपमा नगरपालिकाहरूको पनि सपोर्ट छ। प्रदेश सरकारले पनि हामीलाई पोहोर सालबाट मात्रै, त्योभन्दा अगाडि हामीलाई सपोर्ट थिएन, पोहोर सालबाट प्रदेश सरकारको पनि सहयोग छ। सङ्घीय सरकारबाट चाहिँ अब अलिकति सायद समय लाग्छ।
के भन्न चाहनुहुन्छ त तपाईँले यत्रो संस्था सञ्चालन गरिरहनु भएको छ होइन, अब यो संस्थालाई अगाडि बढाउनलाई के भन्न चाहनुहुन्छ सरकारलाई होइन, यो समस्या कस्तो समस्या हो, के भन्न चाहनुहुन्छ?
यो समस्या त एकदमै विकराल हो। हामी यदि त्यहाँभित्र पस्न सक्यौँ भने, अब पस्न सकेनौँ भने त बाटोमा हिँडिरहँदा मान्छे बेवारिसे देखिन्छ, वास्तै नगरिकन हिँडिरहेको अवस्था हिजो हाम्रो पनि थियो। आज कहाँबाट आँखा पुग्यो, एउटा भावना पलाएर हामीले सेवा गरिरहेछौँ। सेवा सबै तरिकाले सबै खालका कुराहरूमा प्रत्यक्ष रूपमा सरकारको आँखा नपुग्ला, तर जसले गरिरहेछ उहाँहरूलाई सहयोग गरिदिनु होला, उत्प्रेरणा प्रदान गरिदिनु होला। र अर्को भनेको हाम्रो परिवार, हाम्रो समाजमा कुनै पनि व्यक्तिहरू हामीभन्दा कम भाग्यमानी हुनुहुन्छ अथवा शारीरिक रूपमा मानसिक रूपमा हामीभन्दा कम सशक्त हुनुहुन्छ, अशक्त हुनुहुन्छ होइन, त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ हामीले आफ्नै परिवारमा आफ्नै समाजमा सम्मानपूर्वक सेवा प्राप्त गर्ने वातावरण निर्माण गरौँ। यदि त्यस्तो भयो भने हामीले यस्ता खालका सेवा घरहरू खोल्नु पनि पर्दैन र हाम्रो समाज नै मानवीयताको सुन्दर समाज बन्छ। त्यो खालको अभियानमा हामीले प्रत्येक व्यक्तिले प्रत्येक ठाउँबाट साथ सहयोग गर्ने हो भने यस्ता खालका आमा बुवा छोराछोरीहरूलाई हामीले सेवा दिन सक्छौँ। हाम्रो घर नै मन्दिर बन्छ। त्यसैले कसैले पनि आफ्नो परिवारमा भएका ज्येष्ठ नागरिक, अपाङ्गता भएका, मनोसामाजिक समस्या भएका व्यक्तिहरूलाई परिवारमा नै सेवा दिने वातावरणको सृजना गरौँ, यही भन्न चाहन्छु।
अनि जस्तो तपाईँको संस्थालाई यो कार्यक्रम हेरेर सहयोग गर्न चाहने पनि व्यक्तित्व हुन सक्नुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ कसरी?
मानव कल्याण समाज सेवा घर भक्तपुर झौखेलमा, काभ्रेको 28 किलो धुलीखेलमा र दाङको घोराईमा छ।
हजुर।
3वटा शाखा छ। हजुरहरू जुन जुन स्थानबाट हुनुहुन्छ त्यही त्यही स्थानबाट हामीलाई साथ सहयोग गर्न सक्नुहुन्छ। प्रत्यक्ष रूपमा हामीलाई सम्पर्क गरेर यहाँको बारेमा बुझ्न चाहनुहुन्छ भने 9851274830 हाम्रो सम्पर्क नम्बर। 30 देखि 39सम्म जुनसुकै नम्बरमा गर्नुभए पनि हाम्रै मानव कल्याण समाजका अभियन्ताज्यूहरूले यो नम्बर रिसिभ गर्नुहुनेछ। मानव कल्याण समाज भनेर फेसबुकमा सर्च गर्न सक्नुहुन्छ, युट्युबमा सर्च गरेर पनि हाम्रो बारेमा यहाँहरूले कुराहरू थाहा पाउन सक्नुहुन्छ। sevaghar.org हाम्रो वेबसाइट हो, वेबसाइटमा गएर पनि यहाँहरूले भिजिट गर्न सक्नुहुन्छ। यो सेवालाई धेरैभन्दा धेरै प्रभावकारी बनाएर अगाडि बढाउनको लागि सबै नेपालीहरूको साथ सहयोग सहभागिताको जरुरी छ। जसले सक्नुहुन्छ उहाँहरूले आर्थिक भौतिक सहयोग गर्नुहोला, जसले सक्नुहुन्न जहाँ हुनुहुन्छ त्यहीँबाट हामीलाई आशीर्वाद दिनुहोला, शुभकामना वर्षाइदिनु होला। हामी आजीवन मानवीय कल्याणको कार्यमा समर्पित भएर अगाडि बढ्ने एउटा प्रतिबद्धता व्यक्त गरेर अगाडि बढिरहेका युवाहरूलाई अझै धेरै प्रोत्साहन गरिदिनु होला भन्न चाहन्छु।
अन्तिममा जस्तो यो समस्या त यहाँले देख्नुभयो होइन, यी समस्या असाध्यै धेरै नै समस्या छ, यहाँले त्यो थेग्नै नसक्ने खालको समस्या पनि छ। अहिले 300को कुरा गर्नुभयो, अबको 2 वर्षपछि 3000 हुनसक्छ, 3 लाख हुनसक्छ, यो समस्या बढिरहेको छ। तर यो समस्या आज तपाईँले अर्को भोलि अर्कोले होइन, राज्यले के व्यवस्थापन गर्यो भने चाहिँ यसलाई अन्तिम व्यवस्थापनको एउटा निचोडमा पुर्याउन सकिन्छ?
भौतिक सुख सुविधाको लागि बाटो, पँधेरो, पुल, पुलेसा, बिजुली बत्ती अनेकका लागि हाम्रो सरकारले धेरै लगानी गरेको छ।
हजुर।
तर एउटा भावनालाई मानवीय भावना बनाउनको लागि, सोचलाई सकारात्मक बनाउनको लागि पनि लगानी गर्न सक्यो भनेदेखि यो समस्या जरैदेखि निर्मूल हुन्छ जस्तो लाग्छ।
जस्तो अब अहिले यहाँले गर्नुभएको कार्य चाहिँ सरकारले कुनै एउटा योजनाभित्र पारेर त्यो व्यवस्थापन गर्न सक्दैन र?
हजुर, एकदमै सकिन्छ। यो आफ्नो कार्यक्रमभित्र नै राखेर, सरकारी कार्यक्रम अन्तर्गत नै राखेर चाहिँ यसको लागि सबैतिरबाट सहयोग हुने तरिकाले अगाडि बढ्न सक्यो भनेदेखि अहिले स्थानीय सरकार नै एकदम मजबुत भएर अगाडि बढिरहेको अवस्थामा चाहिँ अभियसली सबै स्थानीय सरकारले यो जिम्मेवारी पाउने र जिम्मेवारी वहन गर्ने हो भनेदेखि हामीले वर्षौँ लगाएर यो काम गऱ्यौँ होला, तर केही समयमा नै स्थानीय सरकारले यसलाई निर्मूल पार्न सक्छ। यसको उदाहरण भनेको चाहिँ विभिन्न नगरपालिकाहरूले अहिले हामीले गरेको सेवालाई नै देखेर हामीसँगै हातेमालो गरेर कुनै पनि परिवारबाट आफ्नो आमा बुवा परित्यक्त भएको, छोराछोरीले आफ्नो आमा बुवा नपालेको थाहा पाएमा चाहिँ उसलाई नगरपालिकाको सेवाबाट वञ्चित गर्ने खालका नीति नियमहरू पनि निर्माण भइरहेका छन् नि त। नीतिगत रूपमा पनि अगाडि बढ्ने, त्यसपछि कार्यान्वयनको तहबाट पनि अगाडि बढ्ने भयो भने त अभियसली एकदम सजिलोसँग यो समस्या समाधान हुन सक्ने अवस्था पनि सृजना हुन्छ।
कार्यान्वयनको रूपमा पनि। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो सुमित्रा चौलागाई, जसले मानव कल्याण समाज सेवा घर सञ्चालन गरेर बाटोमा बेवारिसी अवस्थामा रहनुभएका मानवहरूको कल्याण गरिरहनु भएको छ र यहाँले नेपाल बोर्डर अनलाइन टेलिभिजनको बहस चौतारी कार्यक्रम हेरिरहनु भएको छ। यो कार्यक्रमलाई मन पराएर लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला र साथै सब्सक्राइब पनि गरिदिनुहोला। आफ्नो व्यस्तताका साथ पनि हाम्रो यस कार्यक्रममा जोडिनुभयो, समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, यहाँलाई र यहाँको टेलिभिजनलाई यो कार्यक्रम प्रस्तुत गरिदिनु भएकोमा प्रस्तोता हजुरलाई पनि हृदयदेखि नै साधुवाद अर्पण गर्न चाहन्छु।
दर्शकवृन्द, आज हामीसँग एउटा मान्छेलाई मान्छेले कसरी सम्मान गर्नुपर्छ भन्ने उदाहरण प्रस्तुत गर्ने सुमित्रा चौलागाई हुनुहुन्छ। यस्तै सुमित्रा चौलागाई अझै धेरै जन्मिनु आवश्यक छ। साँच्चै भन्ने हो भने यी समस्याहरूको समाधानको लागि राज्यले नै पहल गर्नुपर्ने हो। तर पनि उहाँहरूलाई सलाम गर्दै आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु।